स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो साल्पा विकास ब्याङ्क र विजय लघुवित्तको भिडियो लिएर आएको छु। साल्पा विकास ब्याङ्कले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ पुसको 16 गतेदेखि पुसको 20 गतेसम्म चाहिँ 14,39,169 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसले चाहिँ 100 रुपियाँको दरमा चाहिँ सर्वसाधारण लगानीकर्ता सबैजनाले भर्न मिल्ने गरी यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। जसमा आइपिओ भर्ने लगानीकर्ताहरूले चाहिँ कति किता आवेदन दिएका छन् यसको बारेमा कुरा गरौँ। यो कम्पनीको सेयरमा चाहिँ अन्तिम दिन पुसको 20औं दिनसम्म चाहिँ जम्मा 23,83,407 जना चाहिँ लगानीकर्ताहरूले यो कम्पनीको सेयरमा चाहिँ के गरेका छन् भन्दा आवेदन दिएका छन्। अब कति किताको लागि आवेदन दिए भन्दाखेरि चाहिँ 23,83,407 जनाले चाहिँ 2,78,84,570 किता आवेदन दिएका छन्, जुन एकदमै ठुलो मात्रामा यो कम्पनीको सेयरमा के गरेका छन् त आवेदन दिएका छन्, जसमा झन्डै 2,78,84,57,000 रुपियाँको लगानी देखिन्छ। लगानीकर्ताले एकदमै ठुलो मात्रामा चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिएका छन्। अब साल्पा विकास ब्याङ्क लिमिटेडमा चाहिँ मागभन्दा झन्डै 19.38 गुणा बढी आवेदन परेको छ। यो कम्पनीको सेयरमा एकदमै ठुलो मात्रामा के गरेको छ त आवेदन परेको छ। कम्पनीको आइपिओ पर्ने सम्भावना एकदमै गाह्रो छ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरू 6246 जनालाई साल्पा विकास ब्याङ्क लिमिटेडको 10 किता आइपिओ सबैलाई हात पर्यो। र कुरा गरौँ साथीहरू, अब आइपिओको रिजल्ट कहिलेसम्म बाँडफाँड होला। यो कम्पनीको आइपिओ चाहिँ हामीले ढिलोमा माघ 1 गतेसम्म चाहिँ माघे सङ्क्रान्तिसम्म चाहिँ यो कम्पनीको रिजल्ट चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। किन भन्दा अहिले आइपिओ धमाधम निष्कासन पनि भएका छन् र रिजल्ट पनि एकदमै छिटो चाहिँ कम्पनीहरूले पब्लिक गरेका छन्। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयर पनि छिट्टै चाहिँ बाँडफाँड हुनेछ। माघ 1 गतेसम्म चाहिँ हामीले रिजल्ट यो कम्पनीको पाउनेछौँ। त्यस्तै साथीहरू, अब फेरि आजदेखि चाहिँ हाम्रो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गरेको छ। कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ 4,66,817 किता चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ, जसको इस्यु म्यानेजरमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। तपाईँहरूले आज 10 बजेदेखि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ तपाईँहरूले भर्न सक्नुहुन्छ। यो कम्पनीको सेयर यदि तपाईँहरूले भर्नुभयो भने यो कम्पनीको तपाईँहरूलाई 10 किता आइपिओ पऱ्यो भने यो कम्पनीको सेयरबाट हजुरहरूले सजिलै 7,000 सम्म नाफा कमाउन सक्नुहुन्छ। त्यस्तै साथीहरू, अब यसको भर्ने समय भनेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यही पुसको 21 गतेदेखि 24 गतेसम्म तपाईँहरूले यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्छ। यो कम्पनीको सेयर पर्न सक्ने सम्भावना एकदमै कम छ। जम्मा 46,000 जनालाई यो कम्पनीको सेयर पर्ने हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको यदि आइपिओ भर्न तपाईँहरूलाई मन छैन भने तपाईँहरूले नभर्न पनि सक्नुहुन्छ। किन भन्दाखेरि हाम्रो फेरि अर्को कम्पनीले 29 गतेदेखिबाट सर्वसाधारण लगानीकर्ताले भर्न मिल्ने गरी अर्को कम्पनीले पनि चाहिँ के गरेको छ त आइपिओ निष्कासन गर्ने भएको छ। त्यसमा पर्न सक्ने सम्भावना बढी छ, यसमा कम छ। यदि तपाईँहरूसँग पैसा छैन भने तपाईँहरूले यो कम्पनीलाई चाहिँ नभरेर अर्को हाइड्रो पावर कम्पनीलाई भर्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यो कम्पनी पर्न सक्ने सम्भावना बढी छ। त्यसको बारेमा पनि म छुट्टै भिडियो लिएर आउनेछु। र यो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ पर्ने भनेको जम्मा हाम्रो 1,43,000लाई मात्रै पर्न सक्ने सम्भावना देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ साल्पामा पनि पर्न सक्ने सम्भावना एकदमै कम छ। अहिले आइपिओमा आवेदन दिनेको सङ्ख्या एकदमै बढेको छ र आइपिओ पनि धमाधम निष्कासन भइरहेको छ। तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा ब्यालेन्स चेक गरेर मात्र आइपिओ भर्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।